हरे कृष्ण, स्वागतम सबैलाई, स्वागतम सुस्वागतम। I am speaking in Nepali, म नेपालीमा बोल्दैछु। हरे कृष्ण। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। आराध्य भगवान् व्रजेशतनयो तद्धाम वृन्दावनः रम्या काचिद उपासना व्रजवधूः वर्गेण वा कल्पितः। श्रीमद्भागवतं प्रमाण अमलं प्रेम पुमार्थो महान् श्री चैतन्य महाप्रभुर्मतमिदं तत्राधिर न परः। यो श्रीमद् भागवतममा भगवान श्री चैतन्य महाप्रभुले दिनुभएको व्याख्या हो र यो महाप्रभुले दिनुभएको व्याख्यामा आराध्य भगवान ब्रजेशतनय हो। कसको आराधना गर्ने? Who is worshipable? Brajesh तनय कृष्ण। अनि तद्धाम वृन्दावन, उहाँको धाम वृन्दावन हो। What is the mode of worship? पूजाको विधि के हो? रम्या काचित उपासना ब्रजवधु, ब्रजका वधुहरू, ब्रजका गोपी गोपाङ्गनाकोहरूको अनुसार पूजा गर्ने। वर्गेण वा कल्पितः। अनि way of worship is श्रीमद् भागवतम प्रमाणममलम। श्रीमद् भागवतम जुन अमल पुराण छ, यो चाहिँ पूजा गर्ने पद्धति भागवतको अनुसार हो। अनि अल्टिमेट गोल, परम लक्ष्य प्रेम पुमार्थ महान, भगवानको प्रेम, लभ अफ गडहेड। श्री चैतन्य महाप्रभुर्मतमिदम, यो भगवान श्री चैतन्य महाप्रभुको मत हो, यो महाप्रभुले दिनुभएको भागवतको निर्णय हो। ओके, अनि जस्तो चैतन्य महाप्रभुको लीलामा वासुदेव घोषले भन्नुहुन्छ, हे भगवान श्री चैतन्य महाप्रभु, यो दुनियाँमा सबैजना जतिसुकै पापी जस्तोसुकै व्यक्तिहरू किन नहुन्, तिनीहरू सबैको पाप मलाई दिनुहोस् न। त्यो सबैको अक्षम्य अपराध चाहे जेसुकै होस्, कृपया मेरो शिरमा राखिदिनुहोस् र म त्यो पापको भार वहन गर्न चाहन्छु र तिनीहरू सबैलाई हजुरले कृपा गरेर उद्धार गरिदिनुहोस् र तिनीहरूले नरकको दुःख कष्ट भोग्नु नपरोस्, चाहे म जति नै कष्ट किन नपाऊँ। यसरी उहाँले भन्नुभएपछि एउटा भजनमा भन्नुभएको छ, यदि गौर नहैते तबे कि हैतो के माने धरित गेहे। यदि चैतन्य महाप्रभु हुनुहुन्न थियो भने हामीहरूले राधा र महिमा प्रेम रसासीमा हामीले के नै गर्न सक्थ्यौँ र राधा रानीको र भगवानको जुन प्रेमको रस छ, उहाँहरूको प्रेमको बारेमा कसरी बुझ्न सक्दथ्यौँ। त्यस्तै हामी अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घको भक्तहरूले भन्ने गर्दछौँ, यदि प्रभुपाद नहैतो तबै कि हैतो। यदि प्रभुपाद नभइदिनु भएको भए के नै हुन्थ्यो र? के माने धरिते गेहे। यो हामी शरीरमा, यो संसारमा के अर्थमा बाँचेका हुन्थ्यौँ? र त्यस्तै प्रभुपाद नभइदिनु भएको भए यो वेद पुराण उपनिषदहरूको सार श्रीमद् भागवतम, भगवद् गीता आदि वाङ्मय ग्रन्थहरूमा जुन संस्कृतमा छिपेर बसेको यो ज्ञानलाई हामीले कसरी पढ्न पाउँथ्यौँ? र प्रभुपादजीले कृष्ण चन्द्र शास्त्रीजीको श्रीमद् भागवतमा प्रत्येक श्लोकहरूमा 15 जना भन्दा बढी आचार्यहरूले दिनुभएको टिप्पणीलाई, संस्कृत टु संस्कृत दिनुभएको टिप्पणीलाई उहाँले संस्कृतबाट सिधै अङ्ग्रेजीमा अनुवाद गर्नुभयो, जुन चाहिँ उहाँको गुरु श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुरको आदेश अनुसार उहाँले गर्नुभएको थियो। र म हजुरहरूलाई जीव गोस्वामी, जुन षड्गोस्वामीहरूमध्येमा एक जीव गोस्वामी हुनुहुन्छ, उहाँले जीव सन्दर्भ लगायत सन्दर्भहरू लेख्नुभएको छ। भक्ति सन्दर्भ, जीव सन्दर्भ, भगवत सन्दर्भ आदि र षड सन्दर्भहरू लेख्नुभएको छ। उहाँले भन्नुहुन्छ 5 डाउट्स अफ स्पिरिचुअलिटी, आध्यात्मिक जीवनका 5वटा समस्याहरू, अर्थात् मानिसहरूले 5 किसिमले अध्यात्ममा लाग्न हिचकिचाउँछन्। एकमा गोल, लक्ष्य, या त यसको लक्ष्यको यकिन हुँदैन अथवा जुन मार्गको लक्ष्य हो त्यसमा विश्वास कम हुँदाखेरि। अनि सेकेन्ड प्रोसेस अर्थात् मार्ग, अर्थात् यसको विधि, यसको मार्गमा लाग्न हिचकिचाउँछन्। यदि लक्ष्य क्लियर भयो, यसको लक्ष्य भगवत धाम जानु हो र भगवानको भक्ति गर्नु हो भनेर थाहा त हुन्छ, तर यसको मार्गमा अझै लाग्न हिचकिचाउँछन्। किन भन्दा तेस्रो रिजन छ, हाम्रो वर्तमान अवस्था के हो, हाम्रो आफ्नो स्थितिको कारणले गर्दाखेरि मेरो भविष्यमा मान्छेले कसरी बुझ्छन्, कसरी हेर्छन्, अरूले कसरी मलाई मूल्याङ्कन गर्छन्, म अहिले भइरहेको मेरो परिचय मैले परिवर्तन हुन सक्छ, मान्छेले कुरा काट्छन् आदि इत्यादि सोचेर मानिसहरू अध्यात्ममा लाग्न हिचकिचाउँछन्। र ल यदि मान्छेले लक्ष्य क्लियर भयो, मार्ग प्रष्ट भयो, यस वर्तमान अवस्था आदिको बारेमा पनि प्रष्ट भयो भने पनि उसले शास्त्रमा अनेक जग्गामा विरोधाभास पाउँछ। र शास्त्रमा विरोधाभास किन छ त्यसमा क्लियर हुन नपाएर मानिस अध्यात्ममा अगाडि बढ्न हिचकिचाउँछ। यो पाँचौँ कारण हो, नै चौथो। र पाँचौँ कारणमा ल ठिक छ, लक्ष्य क्लियर भयो, मार्ग स्पष्ट भयो, अस्थितिको बारेमा चिन्ता भएन, शास्त्रका विरोधाभासहरूमा पनि प्रष्ट हुँदै गयो भने पनि अन्तिममा उसलाई आफ्नो क्षमतामा शङ्का हुन्छ, आफ्नो एबिलिटी, अन सोन एबिलिटी भन्छ, आफूमा देखिएको, आफूभित्र रहेको जुन क्षमता छ, ओहो मेरो क्षमता त्यो गर्नलाई छैन आदि इत्यादि कारणले गर्दा यी पाँचवटा कारणले मान्छे अध्यात्ममा लाग्न हिचकिचाउँछ भनेर श्रील जीव गोस्वामीले भन्नुभएको छ। र भागवतमको अब पहिलो श्लोकलाई हामी लिने जमर्को गर्दछौँ। श्रीमद् भागवतमा 18,000 श्लोकहरू छन् र 18,000 श्लोकहरू भगवानको भक्तहरूले लेख्नुभएको छ, जुन वेदव्यास स्वयंले लेख्नुभयो आफ्नो गुरु नारद मुनिको आदेशमा, किनकि 4 वेद 18 पुराण लगायत ग्रन्थहरू रचना गरिसक्दा पनि वेदव्यासको आफ्नो मनमा सन्तोष हुँदैन। अनि नारद मुनिले भन्नुहुन्छ, तिम्रो सन्तोष नहुनुको कारण तिमीले 4 वेद, 108 उपनिषद, 18 पुराण आदि इत्यादि लेखिसक्दा पनि तिमीमा सन्तोष नहुनुको कारण तिमीले भगवानको गुणगान गाएनौ, भगवानको भक्तिको महिमा गरेनौ, जीवलाई भगवत धाम जाने कसरी भनेर काहीँ पनि 4 वेद 18 पुराण आदिमा प्रष्ट छैन। त्यहाँ त धर्म, अर्थ, काम अनि मोक्ष आदिको बारेमा बताइएको छ। र तर यो भौतिक दुनियाँको ज्ञानहरूमा ती त सर्वश्रेष्ठ ज्ञान हो। वेदमा कुनै पनि ज्ञानको विधा छोडिएको छैन, समस्त ज्ञान नै त्यहाँ अक्षुण्ण रूपमा रहेको छ। र आधुनिक भौतिक प्रगतिका, विज्ञानका उत्कर्षका आदि कुराहरू पनि यसमा नै सनातन संस्कृतिमा वेद, पुराण, इतिहास, उपनिषद आदिमा आधारित छ भने तैपनि वेदव्यास सन्तुष्ट हुनु भएन र वेदव्यासले नारद मुनिले तिमीले अब भगवानको गुणानुवाद भएको ग्रन्थ रचना गर भनेपछि नारद मुनिको आदेशअनुसार वेदव्यासले श्रीमद् भागवतमा पहिला भगवान कृष्णले ब्रह्माजीको हृदयमा सृष्टिको सुरुमा जुन त्यही नै ब्रह्म हृदयमा जुन ज्ञान दिनुभएको थियो अनि चतुर्श्लोकी भागवतम जुन थियो त्यसलाई 18,000 श्लोकमा कृष्णको लीला, गुण, चरित्र र भगवत भक्तिको महिमा आदिको व्याख्या गरेर गर्नुभयो। यसमा विभिन्न प्रसङ्गहरू छन्, विभिन्न विषय विधाहरूमा छन् र तिनीहरू के हो भनेर अहिले म एकछिनमा आउँछु। पहिला म तपाईँहरूलाई पहिला श्रीमद् भागवतमको प्रथम स्कन्धमा रहेको प्रमुख श्लोक, मुख्य श्लोकको बारेमा बताउँछु, जुन श्लोकलाई श्रील प्रभुपाद उहाँको गुरु श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुरले एक महिनासम्म व्याख्या गर्नुहुँदा पनि सिद्धिएको थिएन। भक्ति सिद्धान्त सरस्वती ठाकुर अत्यन्त प्रखर विद्वान हुनुहुन्थ्यो। उहाँले सानै उमेरमा सम्पूर्ण भागवत गीता, भगवतहरू ग्रन्थहरू उहाँलाई मुखस्थ थिए। उहाँ सूर्य सिद्धान्त लगायत ज्योतिष शास्त्रमा यति प्रखर हुनुहुन्थ्यो। उहाँले कुनै पनि व्यक्तिलाई देख्न साथ उसको भूत भविष्य वर्तमानको स्थिति बताइदिन सक्नुहुन्थ्यो र उहाँले एक महिनासम्म व्याख्या गर्नुभएको थियो र तैपनि यो एउटा श्लोकको व्याख्या सिद्धिएको थिएन। र कयौँ आचार्यहरूले, कयौँ सम्प्रदायका आचार्य, चाहे ती वैष्णव चार सम्प्रदाय, चाहे ती शैव, चाहे ती शाक्त, चाहे ती गणपत र चाहे ती कुनै पनि वैदिक सनातन संस्कृतिका मार्ग अवलम्बन गर्ने व्यक्तिहरू नै किन नहुन्, तिनीहरूले आफ्नो हिसाबले यो श्लोकलाई व्याख्या गर्दछन्। तर यसलाई भागवतको भावना अनुसार, भागवतको मूल अनुसार जुन श्रील प्रभुपादजी गुरु महाराजले व्याख्या गर्नुभएको छ त्यसलाई प्रष्ट हुने प्रयास गर्दछु। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। जन्मादस्य यतन्नयद इतरतश्चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदाय आदिकवय मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदं यथा विनिमयः यत्र त्रिसर्गो मृषः धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। ओम नमो भगवते वासुदेवायबाट सुरु हुन्छ। सत्यं परम धीमहि, परम सत्यको धारण गर्दछुबाट यो श्लोक अन्त हुन्छ। पहिलो श्लोकको अर्थ ओम नमो भगवते वासुदेवाय। ओम भनेको प्रणव सर्ववेदेषु, प्रणव ओमकार र सम्पूर्ण वेदहरूको मन्त्र ओमबाट सुरु हुन्छ र त्यो वेदहरूको मन्त्रमा ओमकार म नै हुँ भनेर कृष्णले भगवद् गीतामा श्री कृष्ण भगवानले व्यक्त गर्नुभएको छ। र ओम शब्दमा भगवत सम्बोधी सबै कुराहरू नै निहित छन्। र ओम नमः भगवते, नमः भनेको नमस्कार गर्दछु, न मम नमः, मेरो होइन, सबै भगवानको हो है। वासुदेवाय, वासुदेव भनेको वसुदेव नन्दन श्री कृष्ण, वासुदेवको पुत्र नै को हो, उहाँ नै भगवान हुनुहुन्छ, उहाँलाई म नमस्कार गर्दछु। भागवतको प्रथम श्लोकले नै भगवान को हो भनेर व्यक्त गर्दछ, यसमा कहीँ शङ्का हुँदैन। त्यसपछि त्यसो हो भने भगवान को हो भनेर भगवानको परिभाषा यो श्लोकमा दिइएको छ।
भगवान he is the cause of everything, source of everything र सबैको स्रोत, सर्वकारण कारणम, जन्म आदि अस्य, सारा जगतको सृष्टि, स्थिति, पालन, संहार आदि सबै कुरा गर्नु कसले हुन्छ? भगवान हुनुहुन्छ। त्यसैले उहाँलाई भगवान भनियो। त्यस्तै अर्को सेकेन्डमा भगवानको को हो त? अभिज्ञ स्वराट भनिएको छ। अभिज्ञ भने अर्थात् सर्वज्ञ, knower of everything, he knows everything. भगवानलाई सबै कुराको ज्ञान हुन्छ। हामीहरूलाई हाम्रो शरीरको कुनै ठाउँमा दुख्दा थाहा हुन्छ, तर भगवानलाई सारा विश्व ब्रह्माण्डको हर कुनाको ज्ञात हुन्छ। सारा शरीर संसार नै भगवानको विराट स्वरूपको अङ्ग हो र यी हुँदाहुँदै भगवान सारा सृष्टिबाट अलग व्यक्तित्व पनि हुनुहुन्छ। र तेस्रो बुँदामा भगवान स्वतन्त्र हुनुहुन्छ र केही कुराको लागि कसैको अनुमति पर्दैन। तर मलाई चाहिँ अरूको अनुमति चाहिन्छ, तपाईँहरूलाई कहीँ चाहिन्छ? चाहिँदैन। कोही व्यक्ति कसैको अनुमति बिना चल्ने छ भने भन्नुहोला। र भगवान पूर्ण रूपले स्वतन्त्र हुनुहुन्छ, हामी छैनौँ। त्यो भएर भगवानको अर्को क्वालिटी स्वराट। र 4 नम्बरमा भगवानले सबैलाई ज्ञान दिन सक्नुहुन्छ, सबै कुराको ज्ञाता हुनुहुन्छ, सर्वज्ञ हुनुहुन्छ र हामीहरूलाई पढ्न लेख्न सिक्नलाई स्कुल गएर पढेर सिकेर अभ्यास गरेर जान्दछौँ। भगवानले गीताको उपदेश दिनु अगाडि प्रिपेरेसन गर्नु परेको थिएन र त्यसैले उहाँले तेनै ब्रह्म हृदय आदि कवि, आदि कवि, आदि जीव, प्रथम सृष्टिको जीव ब्रह्माजी जो भगवान सरह नै हुनुहुन्छ एक हिसाबले, र उहाँलाई पनि उहाँको हृदयमा भगवानले ज्ञान दिनुभएको थियो र यसपछि ब्रह्माजीले सारा सृष्टि प्रकरणमा अगाडि लाग्नुभएको थियो। र अर्को पाँचौँ नम्बर गुणमा हेर्नुहोला, भगवान त्यो व्यक्ति हो जसमा जोद्वारा जो प्रति सबै मोहित हुन्छन् र ऊ कसैमा कोही प्रति कहीँ पनि मोहित अथवा भ्रमित हुँदैन। भगवान सबैजनालाई भ्रमित गर्न सक्नुहुन्छ, स्वतः हुन्छन्, तर भगवान कोहीबाट कहीँ मोहित र भ्रमित हुनुहुन्न। मुह्यन्ते यत् सूरयः, मानिसहरू चराचर जीवहरूको कुरा के गर्नु, ठुला ठुला देवताहरू र ऋषि मुनिहरू आदि यो संसारका कथित विद्वानहरू वैज्ञानिकहरूको के तुलना गर्ने, उच्च स्तरका उच्च लोकका सुर मुनिगणहरू पनि देवी देवताहरू पनि भगवानद्वारा भ्रमित हुन्छन्, मोहमा पर्दछन्। र आजको वैज्ञानिकले भोलि सबै बिर्सिन्छ भने म त स्मृतिर ज्ञानम अपोहनम छ, तिनीहरूको विस्मरण गराइदिने पनि भगवानले मै हुँ भन्नुभएको छ। तिनीहरूको ज्ञान अपोहन छ, तिनीहरूको ज्ञान पनि मैले नै हरण गरिदिन्छु पनि भन्नुहुन्छ र ज्ञान म नै दिन्छु भनेर पनि भन्नुहुन्छ। र ती वैज्ञानिकहरू ज्ञानीहरूको ज्ञानको स्रोत पनि भगवान नै हो। र कोही पनि व्यक्ति पूर्ण ज्ञानी सबै विधामा हुँदैन, भगवान सबै विधामा पूर्ण ज्ञानी हुनुहुन्छ। र भगवानको सानो उनीहरूमा प्रभाव परेको हो। र भगवान वा भगवानको शक्ति नै सम्पूर्ण ब्रह्माण्डको आधारशिला हो। यो 6 नम्बर पोइन्टमा पर्दछ। र 7 नम्बरमा धाम्ना स्वेन सदा निरस्त कुहकम सत्यम परम धीमहि। र हामीहरूको घर छ, त्यस्तै भगवानको पनि घर छ, जसलाई धाम गोलोक वृन्दावन धाम वैकुण्ठ जगत भनिन्छ। कुण्ठाबाट टाढाको जगत, जहाँ कुण्ठा पीरहरू छैन। र हामी यो जन्म अनि मृत्युको संसारमा भोक, प्यास, पीडा, दुःख, चिन्ताबाट पीडित हुन्छौँ भने भगवानको धाममा, आध्यात्मिक जगतमा नवयौवनम च, भगवान सधैँ नवयौवन हुनुहुन्छ र त्यो स्तरमा भगवानको धाममा पुग्नेहरू पूर्णतया नवयौवन अध्यात्ममय जीवन नै जिउँछन् र आनन्दमय जीवन नै जिएका हुन्छन्। र सत्यम परम धीमहि, र त्यो परम सत्य भगवान जो हुनुहुन्छ, हामीले पहिला नै सुरुमा भनेका थियौँ, ओम नमो भगवते वासुदेवाय। ओम भनेर सम्बोधन गरियो, नमः नमस्कार गरियो, भगवते भनेर भगवान भनेर सम्बोधन गरियो, वासुदेवाय वसुदेव नन्दन श्री कृष्ण, वसुधा इव वासुदेव। वसुधा भनेको पृथ्वी, चराचर जगत वसुधा, र त्यसको एव एकमात्र कारण, त्यसको सृष्टि स्थिति संहार रचयिता आदि पालन पोषण गर्ने कारण उहाँ नै हो वासुदेव, वसुदेव नन्दन श्री कृष्ण। र यो नै भागवतको प्रथम श्लोकमा यो कुरालाई निरूपण गरिएको छ। अब म तपाईहरूलाई भगवानको धाम किन छ, why there is abode of God भनेर प्रश्न गरिएको छ। त्यो प्रश्नमा प्रभुपादजीले भन्नुहुन्छ, तपाईँको घर छ कि छैन भन्नुहुन्छ। छ। अनि तपाईँको चाहिँ घर हुने, तपाईँको घर सारा जगत सृष्टिको सृष्टिकर्ताको चाहिँ घर नहुनु पर्ने? भगवानको पनि घर छ, गोलोक वृन्दावन धाम हो, वैकुण्ठ जगतमा छ भगवानको घर भनेर भन्नुहुन्छ। यसलाई गोलोक वृन्दावन धाम भनिन्छ। र प्रभुपादजीले दोस्रो विश्वयुद्धपछि Easy Journey to Other Planet, अन्य लोकको सजिलो यात्रा भनेर एउटा पुस्तक रचना लेख गर्नुभएको थियो। जति बेला रुसको पहिलो अन्तरिक्ष यात्री युरी गागरिन स्पेसमा अन्तरिक्षमा गएकी थिइन् र सकुशल पृथ्वीमा आएकी थिइन् र पत्रिकामा छापिएको थियो। र त्यो समाचार पढेपछि प्रभुपादजी गुरु महाराजले जति बेला कागज किन्न पैसा पनि पुग्दैन थियो र बजारमा कागज उपलब्ध पनि थिएन, र त्यही पत्रिकाको त्यो दुईटा लाइनहरूको बिचमा खाली जग्गामा प्रभुपादले लेखेर अन्य लोकहरूको सजिलो यात्रा तयार गर्नुभएको थियो भनेर मैले सुनेको छु। र त्यो पुस्तक प्रभुपादजीले छाप्नु भएपछि झाँसीमा जहाँ प्रभुपादले पहिलो सेन्टर खोल्नु भएको थियो, अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सुरुवात गर्नुभन्दा पहिले लिग अफ डिभोटी, भक्तहरूको चाहिँ एउटा लिग भनेर, जसमा एकजना मान्छेलाई उहाँले आफ्नो साथीलाई ल यो अन्य लोकको सजिलो यात्रा, Easy Journey to Other Planet भन्ने पुस्तक पढ्नुहोस्, मैले लेखेको राम्रो छ, लिनुहोस् भनेर दिनुहुन्छ। जति बेला उहाँले सोध्नुहुन्छ त्यो यो पुस्तक पढेर के हुन्छ भन्नुभयो। तपाईँ भगवानको धाम गोलोक वृन्दावन धाममा पुग्नुहुन्छ, तपाईँको ओरिजिनल घरमा पुग्नुहुन्छ भन्नुहुन्छ। त्यसपछि उहाँले भन्नुहुन्छ अनि गोलोक वृन्दावन धाम गएपछि म यहाँ फर्केर झाँसी आउन पाउँछु कि पाउँदिनँ भन्नुहुन्छ। प्रभुपादले भन्नुहुन्छ उहाँ पुगिसकेपछि यहाँ किन आउनु, आउनु पर्दैन भन्नुहुन्छ। त्यसपछि होइन यहाँ आउनु पाइँदैन भने म त्यो बुक पढ्दिनँ भन्नुहुन्छ। मान्छेहरूले भगवानको धामको महत्त्व कति के छ, धाम के हो भन्ने कुराको छेउ पनि बुझ्न नसक्दाखेरि भगवानको बारेमा पुस्तक पढ्न पनि हिचकिचाउँछन्। र कयौँ मानिसहरूले भागवत सुन्न हुँदैन, गीता पढ्न हुँदैन भनेर भ्रममा पर्छन्। अझ मान्छेहरूले गीता पढ्दा बौलाइछ पनि भन्छन्। बौलाहरू त नपढ्दा झन् बौलाका छन्। गीता पढ्यो भने बौलाहरू पनि सज्जन हुन्छन्। कृपया महानुभावहरू यो बुझ्नुहोला। र भगवानको धाम भौतिक तत्त्वभन्दा पर छ। यी भगवानलाई बुझ्ने कुरा हुन्। र यसको परिचय दिँदा भागवत भन्लाई, श्रीमद् भागवतलाई एउटा उज्यालो प्रकाशसँग तुलना गरिन्छ। जबकि अन्धकारमा रहेको व्यक्तिले तमसोमा ज्योतिर्गमय, अहिले बाहिर हेर्दा अँध्यारो छ यहाँ पश्चिमी मुलुकमा, पूर्वीय जगतमा उज्यालो छ होइन।
र यो अन्धकारको जगतबाट उज्यालोमा कसरी जाने, मार्ग कसरी देखिन्छ अँध्यारोमा, कुनै टर्च लाइट, फोकस लाइटले हेर्नु पर्यो हैन। त्यस्तै भागवतम भनेको के हो? एउटा मार्ग देखाउने उज्यालो बत्ती हो र जसको मार्ग हेरेर यो म्यानुअल गाइड पनि भनिन्छ। भागवतमलाई हेरेर हामी कसरी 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 एक पछि अर्को पछि अर्को गर्दै यथा श्रद्धा अथा साधुसँग भजन क्रिया अनर्थ निवृत्ति यथा रुचि आसक्ति भाव अनि प्रेम, भगवानको प्रेम प्राप्त गरेर भौतिक दुनियाँको अन्धकारलाई चिरेर भगवानको धामको सदैव उज्यालो, तदैव रम्यम रुचिरम नवम नवम, सधैँभरि रमाइरहने, सधैँभरि नयाँ नयाँ अनुभव गरिरहने नवयौवनम चहम र वेदेषु दुर्लभम अदुर्लभम आत्मभक्त, अत्यन्त दुर्लभ जुन दुनियाँ जहाँ चाहिँ वायु रथापि मनसो मुनि पुङ्गवानम, मुनिहरूले वायुको वेगको गतिमा यात्रा गरेर पनि त्यो जगतमा अथवा मनको स्पिडमा गएर पनि त्यो जगतमा पुग्न अति कठिन हुन्छ, जहाँको यात्रा भागवतको मार्ग अपनाएर सजिलै पुग्न सकिन्छ। र समाश्रिताई पदपल्लवम प्लवम महत्पदम पुण्य यशो मुरारे भवम बुधिर्वत्स परम पदम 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 यद्पि पदम न तेसम। र भगवानको भागवतको यो सङ्गतले भक्तिले समाश्रिताय पदपल्लवम प्लवम, जसले भगवानको चरण कमल पल्लव अति सुकोमल पालुवा जस्तो नयाँ पल्लव जस्तो चरण नरम मुलायम चरणमा जसले आश्रय लिन्छ, पदपल्लवम प्लवम महत्पदम पुण्य यशो मुरारी, र जसले भगवान मुरारीको यश गायन गर्दछ, त्यस्तो व्यक्तिहरूलाई भव अम्बुधि, यो भवसागर जस्तो हामी सात समुद्र पारी छौँ, महासागर पारी, र सागर ठुलो हुन्छ, तर यो भवसागर त यी सबै सागर त के जन्म मृत्युभन्दा को यो भौतिक संसारलाई नै भवसागर भनिन्छ। यो भवसागर कस्तो हुन्छ भन्दाखेरि एउटा बादशाहले टेकेर हिँड्दाखेरि बुर्लुक्क उफ्रेर जाँदा पानी जम्दाखेरि त्यो खाल्डोमा कति पानी हुन्छ त्यति बराबरको हुन्छ भनेको, त्यो पानी त नाग्न जसले नै सक्छ। त्यसै गरी भगवानको चरण कमलको आश्रय लिएर महाभक्त भागवतहरूको सङ्गत गर्ने व्यक्तिलाई भवसागर पनि पार गर्न बादशाहले टेकेको ठाउँको पानीलाई नाग्नु जस्तै सजिलो भन्दछ। र यहाँ भागवतको परिचय दिइएको छ आगामी तीनवटा श्लोकहरूमा। ती श्लोकहरूमा धर्म प्रोजित कैतवत्र परमो निर्मत्सरणं सतम वेद्यं वास्तवमत्र वस्तुति शिवदं तापत्रयोन्मूलनं श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर सद्यो हृदय अवरुद्धेत्र कृतिभिः शुश्रूभिस्तत्क्षणम्। अर्थात् श्रीमद् भागवतमा अधर्मको पूर्ण रूपले परित्याग गरिएको छ। रिजेक्ट्स the cheating religion भनेको छ। कैतव भनेको चिटिङ, ठगी धर्म। धर्मको नाममा जति धर्मको नाममा विभिन्न संस्थाहरू आदि इत्यादि छन्, तिनीहरूले के गर्दछन् भन्दाखेरि मानिसहरूलाई धर्मको भ्रम त छर्छन्, तर फेरि भौतिक संसारमा नै ल्याएर फसाउँदछन्। र त्यही भएर चैतन्य महाप्रभुले यही संसारे जति च्युत धर्म नाम छले, धर्मको नाममा जति छलहरू छन् ती सबैले चाहिँ यदि भगवानको भक्ति गर्दैनन् भने रौरव परिमडे उनीहरू धर्म मुखले भट्टाए पनि रौरवमा गएर झाँकिन्छन् भनिएको छ। र त्यही भएर धर्म के हो र अधर्म के हो प्रष्ट बुझ्न सक्नुपर्दछ। र वेद्यम वास्तवमात्र वस्तु शिवदम, र यहाँ चाहिँ सबैभन्दा ठुलो परम सत्य श्रेष्ठ सत्यको निरूपण गरिएको छ। र जसको आश्रय लिँदाखेरि हामीहरू त्रिविध प्रकारका तापहरूबाट आदि भौतिक, आध्यात्मिक, आदि दैविक। आध्यात्मिक क्लेश भनेको आफ्नो शरीर र मनबाट उत्पन्न हुने क्लेश पीडाहरू। आदि भौतिक भनेको अन्य जीवहरूबाट, अन्य प्राणीहरूबाट हुने क्लेशहरू र आदि दैविक भनेको दैवी नियन्त्रणमा भएका भौतिक प्रकृति लगायतका कुराहरूबाट हुने कष्टहरूबाट हामी मुक्त हुन्छौँ। र जीवहरूको तपाईँ हामीहरूको दुईवटा प्रयास हुन्छन्। एउटा के हो? क्लेशबाट निवृत्ति, क्लेश निवृत्ति, दुःख कष्टबाट निवृत्त हुने, मुक्त हुने, र अर्को सुख प्राप्ति र आनन्द प्राप्त गर्ने। र भागवतमको शरण लिँदा भगवान भक्ति सुरु गर्दाखेरि तुरुन्त नै यी दुईटा कुराहरू मिल्दछन्। हामीहरू तुरुन्त नै क्लेशबाट मुक्त हुन्छौँ र हामीहरूले सुख प्राप्ति भएको महसुस गर्दछौँ। त्यही भएर श्रीमद् भागवतम सुन्दै जानुहोला। तपाईँहरूले आज सुनेको कुरा भोलि बिर्स्यो भने जस्तो लाग्न सक्छ, तर तपाईँहरूले यसबाट जुन सन्तुष्टि पाउनुहुन्छ त्यो सधैँको लागि हुन्छ र भागवत श्रवण गर्दै जानुहोला। र धेरै मानिसहरूले भागवत पेन्सन उमेरमा बुढो भएपछि सुन्ने भन्छन्, त्यो होइन। हामीहरूले युवा अवस्थाबाटै भक्ति सुरु गऱ्यौँ। परीक्षित महाराजले त अझ गर्भबाट नै सुरु गर्नुभयो र भक्ति अभ्यास गर्नको लागि कुनै उमेरको तटबन्दी हुँदैन। र भागवत भनेको इमिडिएट स्ट्रेस म्यानेजमेन्ट। यो संसारमा मानिसहरू दुःख कष्ट पीडामा जति छन् ती सबै पीडाहरूबाट तिनीहरूको व्यवस्थापन गर्ने, तिनीहरूबाट मुक्त हुने, मनमा शान्त आनन्द सुख प्राप्त गर्ने र यस जीवनपछि भगवानको धाममा पुग्ने मार्ग हो। र भागवत चाहिँ दुई किसिमको व्यक्तिहरूको लागि, एउटा शुश्रूभी र कृतिभी भनेर यहाँ भनिएको छ। र शुश्रूभी भनेको चाहिँ जो व्यक्तिहरू भक्तिको अध्यात्मको सुरुमा छन्, नवशिकारु व्यक्तिहरू छन्, जसले अध्यात्मको अ पनि जानेका छैनन्, तिनीहरूले भागवत श्रवण गरेर अध्यात्ममा पारङ्गत हुन्छन्। र त्यस्तो अर्को चाहिँ कृतिभी भनिएको छ। जो कृतिभी भनेको चाहिँ भक्तिमा अध्यात्ममा पारङ्गत भएका व्यक्तिहरू र तिनीहरूले पनि जो अध्यात्ममा एक्सपर्ट छन् तिनीहरूको लागि पनि भागवतम प्रशस्त छ। योभन्दा अरू ग्रन्थको जरुरी छैन पनि भनिएका छौँ। र किन भन्दाखेरि भागवत पढ्दा र सुन्दा के हुन्छ, जसले भागवत पढ्न थाल्नुभयो नि, हृदय अवरुद्धते तत्र कृतिभी भने हृदयमा अवरुद्ध को हुनुहुन्छ? जसरी हामीले कुनै गाउँ कतै कतै मुसालाई समात्नलाई त्यहाँ राख्छन् अनि समातेपछि पर लगेर फाल्छन्, त्यस्तै भागवत श्रवण गर्न अध्ययन गर्न थाल्ने बित्तिकै हृदयमा आएर भगवान चाहिँ त्यो पिञ्जरामा परे जसरी आएर हृदयभित्र बसेर नै भागवत सुन्न थाल्नुहुन्छ र यो भागवतको यस्तो लाभ मिल्दछ। र अनि यसमा भागवतबाट हामीहरूलाई विशेष स्वाद उत्पन्न हुन्छ, आनन्द प्राप्त हुन्छ। र जो पहिलोपटक सुन्न आउँछन् उनीहरूलाई सुन्दा आनन्द आउँछ भने जो भगवानको बारेमा पहिले जान्दछन् उनीहरूलाई अरू जानकारी बढेर आनन्द आउँछ र अझ स्वाद उत्पन्न हुन्छ, रुचि उत्पन्न हुन्छ, प्रेम पनि बढ्दछ। त्यो भएर अनि यसको लाभ कहिले मिल्छ भन्दाखेरि सद्यो भनिएको छ। सद्य भने इमिडिएटली, तत्काल नै। अहिलेको मानिसहरूको आवश्यकता के हो भनेर वेदव्यासलाई पहिल्यै थाहा थियो। हामीहरूले कुनै पनि कुरा तुरुन्त तुरुन्त नै फल चाहन्छौँ। अहिले पहिला रातभरि ढिकीमा धान कुटेर अनि भोलिपल्ट फलेर निफनेर अनि अर्को दिन पकाएर वर्षमा एकचोटि श्राद्धमा चामल खाइन्थ्यो। तर अहिलेको मानिसहरूलाई त्यो पनि समय छैन, एकैछिनमा नै तुरुन्त अझ बजारमा रेडिमेड नै पाउँछ। त्यस्तै तैपनि मान्छेलाई समय पुग्दैन। त्यही भएर भागवत 4 वेद, 18 पुराण, 108 उपनिषद कहिले पढ्ने? त्यही भएर भागवतम पढ, 2-4 दिनमा पढेर सिद्ध्याउ र तुरुन्त नै सबै ज्ञानहरू, सबै वेद पुराण इतिहास सबैको ज्ञान एकैसाथमा लिय भनेर दिएको छ। र त्यसैले भागवतमा एकैछिन बसेर के गर्नु, तुरन्त नै जीवनको परम लक्ष्यको बारेमा जानेर आफ्नो जीवनमा सर्वोपरि लाभ लिनुहोला। भागवत सबै वेदहरूको सार हो र अत्यन्त स्वादिष्ट छ। निगम कल्पतरोर गलितम फलम सुखमुखाद मृतद्रव संयुतम पिबत भागवतम रसमालयम मुहुर अहो रसिक भुवि भावुकः। अर्थात् यो भागवत चाहिँ अत्यन्त निगम भनेको वेद, निगम कल्प गलितम फलम, वेद रूपी कल्पवृक्ष छ। कल्पवृक्ष भनेको desire tree, wish fulfilling tree. चाहे तपाईँले जे चाहना गर्नुहोस्, कल्पवृक्षबाट ती चाहनाहरू सबै पूर्ण हुन्छ, राइट? र निगम कल्पतरोर गलितम फलम, र वेद रूपी वृक्षमा पुराण रूपी वेद रूपी वृक्षमा, पुराण रूपी हाँगामा, उपनिषद रूपी फलहरू सरी फुलहरू लागेका छन् भने त्यसको फल चाहिँ श्रीमद् भागवत हो। र भागवत चाहिँ गलितम फलम भनेको पक्का पाकेको फल हो, पाकेर पनि कस्तो गलेको, टक्क मिठो खान रेडी। अब यसलाई चाहिँ के गर्ने, गलितम फलम सुख मुखाद मृत द्रव संयुतम। यसलाई चाहिँ अझ मिठो किन छ भने कुनै फलहरू पाक्यो भने त्यसलाई चराले ठुङ्ग्यो भने अझ मिठो हुन्छ भनिन्छ। यो भागवत रूपी फल चाहिँ वेद शास्त्रहरूको निचोडलाई शुकदेव रूपी सुगाले खाएर ठुँगेर आस्वादन गरेर अझ दिएको छ र यो अझ मिठो छ। शुकमुखादमृतम। र शुकदेव को हो त भन्दाखेरि विशेष पात्र हो, जो चाहिँ भगवान कृष्णको लीलामा धेरै नजिकको पात्र हो, जुन राधारानीको साथमा हुन्छन् र राधारानीसँग एकजना सुगा हुनुहुन्थ्यो। ती सुगालाई राधारानीले भन्नुहुन्थ्यो, ए सुगा भन्दा हजुर, से कृष्ण कृष्ण भन भन्दा अनि सुगाले कृष्ण भन्थ्यो। अनि राधारानीले एउटा पोमोग्रेनेट अनारको दाना खुवाउनुहुन्थ्यो। अनि फेरि से कृष्ण कृष्ण भन्थ्यो। अनि राधारानीले अर्को अनारको दाना खुवाउनुहुन्थ्यो। त्यसरी राधारानीको अत्यन्त कृपा पात्र, अत्यन्त नजिकको व्यक्तित्व शुकदेव गोस्वामीले नै यो भागवत सुनाउनु भएको हो। त्यो भएर यो अझ मिठो छ। र भागवत के हो त भन्दाखेरि स्वयं भगवानको ज्ञान हो। र श्रीमद् भागवतम अब यहाँ जोडिन्छ। श्रीमद, श्री भनेको राधारानी, श्रीदेवी, लक्ष्मी देवीलाई पनि श्री भनिन्छ, जो चाहिँ वैकुण्ठको अधिपति स्वामिनी हुनुहुन्छ भने राधारानी भगवान कृष्णको स्वामिनी, ब्रजेन्द्र नन्दन श्रीकृष्णको श्रीकृष्ण आकर्षणी हुनुहुन्छ र उहाँ चाहिँ आह्लादिनी शक्ति पनि भनिन्छ। र उहाँले चाहिँ उहाँको मद आनन्दले विभोर भएर जो व्यक्ति मद्द हुन्छ नि, त्यो मद नै श्रीमद हो है। र भागवतमा के छ, भगवानका अनेकौं लीलाहरू छन्। मत्स्य, कूर्म, वराह, नृसिंह, वामनस्तथा अनि अझ 24 अवतार, मन्वन्तर अवतार, युग अवतार, पुरुष अवतार, शक्त्यावेश अवतार आदि कैयौँ अवतारहरू, कैयौँ लीलाहरू छन्। र ती सबै लीलाहरू भगवान कृष्णले कसको लागि गर्नुभएको थियो? जसरी कोही घरको पुरुषहरूले कमाएर बाहिर गएर आम्दानी गरेर कसको लागि ल्याउँछन्? आफ्नो घरको पत्नीको लागि र घर परिवारलाई सुख पार्न। र महत्त्वपूर्ण कुरा पत्नीले अझ तिजौरीमा, बाक्सामा लक गरेर लकरमा राख्नुहुन्छ। र यो श्रीमद् भागवत पनि भगवानले जति लीला गर्नुभएको थियो त्यो आफ्नो भक्त राधा रानी आफ्ना परम प्रेयसीहरूलाई खुसी, सन्तुष्टि र आनन्दित गराउन जुन लीलाहरू गर्नुभएको थियो ती सबैलाई राधा रानीले शुकदेवको मार्फतबाट सबैको अगाडि बाँड्नुहुन्छ, उहाँको मदलाई सबैतिर फिजाउनुहुन्छ। त्यही भएर शुकदेव गोस्वामीले सारा भागवतभरि एकपटक पनि राधा रानीको नाम लिन सक्नुहुन्न, किनकि यदि उहाँको नाम लियो भने उहाँले फर्दर बोल्न नै सक्नुहुन्न थियो। र कहीँ पनि भागवत 18,000 श्लोकमा आराध्य आराधना भनेर कतै भन्नुभएको छ, तर सिधै राधारानीको नाम लिने आँट पनि गर्नुभएको छैन। र यस्तो रसै रसले भरिएको ग्रन्थ हो श्रीमद् भागवत।
श्रीमद् भागवत। जस्तो सुरुमा ओम नमो भगवते वासुदेवाय भनियो, तिनै भगवान वासुदेवको नै भगवान हो र श्री राधारानीको आनन्दको पराकाष्ठा भागवतमा व्यक्त गरिएको छ। र भागवतहरू अब सुनेर चाहिँ हामीहरू यसको रसमा डुब्दछौँ र तर कलियुगमा चाहिँ के छ भने हामीले अहिले भर्खर सुनेको कुरा एकछिनमै बिर्सिन्छौँ। तर बिर्सियो भने पनि भागवत चाहिँ सुनिरहनु। किन भन्दाखेरि भागवत चाहिँ यो एउटा पोषणको दबाई हो। जस्तो हजुरहरूको आमाले माताले सानैदेखि पकाएर खुवाउने पिलाउने गरेर हुर्काउनु गर्नुभएको छ, तर अहिलेसम्म हामीले हरेक दिन खुवाएको आइटमको परिकारको नाम त थाहा छैन, बिर्सिसक्यौँ। तैपनि के भयो, हाम्रो शरीरलाई पोषण त मिल्यो, हामी तन्दुरुस्त भयौँ, हामीलाई आनन्द मिल्यो, आस्वादन जुन खानाको आस्वादन गऱ्यौँ त्यसबाट सन्तुष्टि मिल्यो। त्यस्तै भागवत ठिकै छ, कलियुगकै हाम्रो स्मरण शक्ति कम भएकै भए पनि सुन्दै जानुहोला, हामीहरूलाई पोषण मिलिरहेको छ। र भागवतलाई यस प्रयासलाई के भनिन्छ भने भागवत सुन्ने यो प्रयासलाई यज्ञ भनिन्छ। र यज्ञ भनेको सेक्रिफाइस। र कसैले भागवतको बोलेर आफूलाई समर्पण गर्नुपर्दछ, सेक्रिफाइस गर्नुपर्दछ भने कसैले चाहिँ सुनेर समय दिएर र इनर्जी दिएर भागवत श्रवण गर्नुपर्दछ। र हामी केही समयसम्म फेसबुक युट्युब च्यानलमा बसेर भए पनि अन्त नदिएर एकै क्षण भने पनि भागवत थोरै सुन्यो भने के हुनुहुन्छ, जस्तो नैमिषारण्यमा ठुला ऋषिहरूले चाहिँ भागवत सुन्दथे, तर हामीले केही क्षण सुन्यौँ भने पनि हामीलाई थोरै भने पनि लाभ मिल्छ। तपाईँहरू पनि त्यही ऋषि मुनिहरूकै क्याटेगोरीमा पुग्नुहुन्छ यदि भागवत सुन्दै जानुभयो भने। र भागवतको सुरु नै रहस्यबाट मिस्टेरियस छ। कहाँ छ रहस्य? अद्भुत रहस्यबाट सुरु हुन्छ। भागवत चाहिँ 18,000 नैमिषारण्य 88,000 ऋषिमुनिहरूलाई है नैमिषारण्यको जङ्गलमा सुत गोस्वामीले सुनाउनु भएको थियो र शुकदेव गोस्वामीले परीक्षित महाराजलाई सुनाउनु भएको थियो। र जति बेला त्यत्र ऋषिमुनिहरूको बिचमा अहिलेको जस्तो कुनै पनि उपकरणहरू थिएनन्, एउटा मोबाइल फोन त के गर्ने, माइक्रोफोन पनि थिएन र त्यति पर एरियामा बस्ने सबैको प्रतिनिधित्व गरेर सुत गोस्वामीलाई नैमिषारण्यका मुनिहरूले प्रश्नहरू गर्दाखेरि उहाँले उत्तर दिनुभएको थियो। त्यस्तै परीक्षित महाराजका प्रश्नलाई शुकदेव गोस्वामीले उत्तर दिनुभएको थियो। र भागवतमा पहिलो प्रश्न र महत्त्वपूर्ण प्रश्न, यो संसारमा हामी आयौँ र हामीले 24 घन्टा गर्नुपर्ने महत्त्वपूर्ण काम चाहिँ के हो त? हाम्रो कर्म, हर क्षणमा गर्नुपर्ने कर्तव्य कर्म के हो? र दोस्रो प्रश्न, ठिकै छ जीवन त जसै तसै बित्यो र जीवनको अन्तिममा के गर्नुपर्छ? कुनै कुरा अन्तिममा गरिन्छ भनेको अति महत्त्वपूर्ण कार्य हुन्छ, त्यो के हो? र शुकदेव गोस्वामीले एक शब्दमा सिद्ध्याउनुहुन्छ, जीवको हरेक क्षण 24/7 गर्नुपर्ने कर्तव्य सततम कीर्तयन्तो, सधैँभरि भगवानको कीर्तन, नित्य निरन्तर अनवरत रूपले भगवानको स्मरण गर्ने, मुखमा भगवानको नाम लिने, हातले काम गर्ने। र जीवनको अन्तिम क्षणमा गर्नुपर्ने कर्तव्य के हो त भन्दा जीवनको अन्त्य नारायण स्मृति येन केन प्रकारेण मनः कृष्ण, जसरी तसरी मनलाई भगवानमा निवास गराउने र भगवानलाई आफ्नो मन मन्दिरमा सजाउने र अन्तमा भगवानको स्मरण गर्ने र शरीरलाई त्यागिदिने। मतलब शरीरमा जुन छ त्यसलाई त्याग्ने र भगवानलाई स्मरण गर्ने भने भगवानसँग जाने र अस्थायी भौतिक शारीरिक उपाधि शरीरलाई छोडिदिने र भगवत धाममा गमन गर्ने। र यसपछि शुकदेव गोस्वामीको भागवतमा प्रणाम मन्त्र सुरु हुन्छ र त्यसमा प्रणाम गरेपछि 6वटा क्वेसन प्रश्नहरू गरिएको छन् भागवतमा। तिनै 6वटा प्रश्नको उत्तर नै सारा श्रीमद् भागवतम हो। र म तपाईहरुलाई अब अलिकति शुकदेव गोस्वामीको प्रणाम मन्त्र, भागवतको 6वटा प्रश्न अनि भागवतका 3 विषयहरूमा सारा भागवत विभाजन भएको छ, ती 3 विषयहरू र अनि यस अगाडिको अरू कुराहरू म आगामी अध्यायमा गर्छु। आज समयको पाबन्दी अगाडि बढिसकेको छ र हाम्रो यो सत्सङ्गमा हजुरलाई स्वागतम छ। हामी समय मिलेसम्म प्रतिदिन प्रयास गर्नेछौँ र तपाईहरूले सुनिदिनुहोला। हजुरहरूलाई अग्रिम बधाई छ र अवश्य तपाईँको जीवन सफल हुन्छ र जीवनका कुनै पनि प्रश्नहरू, कुनै पनि समस्याहरू भएमा हजुरहरूले म्यासेज गर्नुहोला, लेख्नुहोला र सोध्नुहोला र यसको लागि हामी लाइभमा आउँदा आउँदै नै उत्तर दिने प्रयास गर्दछौँ। हरे कृष्ण। तपाईँहरूको जीवन सुखमय रहोस्, भगवत भक्तिमय रहोस्, आनन्दमय अभ्यासमा जीवन लागिरहोस्, आनन्दको मार्गमा आनन्द कन्द भगवान श्रीकृष्णको मकर मिलिन्दको रसमा सधैँ लागिरहनुहोला र सधैँ सुखी रहनुहोला। यही चाहना गर्दै अहिलेलाई यहाँ टुङ्गाउँछु। हरे कृष्ण, शुभरात्रि। फेरि भेटौँला र एकपटक नेपालीमा सकेपछि हामी अर्को पटक अङ्ग्रेजी भाषामा यो भागवतलाई प्रस्तुत गर्ने जमर्को गर्दछौँ। र हरे कृष्ण, फेरि भेटौँला। जय श्री राधे श्याम।